नमस्कार, स्वागत छ बुटवल टुडे टिभीको कार्यक्रम पत्र पत्रिकामा। म अम्बिका। आज मिति 2082 साल फागुन 18 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्र पत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरु गरौँ आजका पत्र पत्रिकाका प्रमुख खबरहरूको शीर्षकबाट। आज बुटवल टुडे राष्ट्रिय दैनिकमा पहिलो पृष्ठमा छापिएको छ, चुनावी अन्तिम घडी रूपन्देहीमा विकासमुखी मतको संकेत भनेर लेखिएको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिकमा समृद्ध रूपन्देही बनाउने विकासका ब्रान्ड विष्णु पौडेल भनेर लेखिएको छ। त्यस्तै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा समर्थनको विषयमा राप्रपाभित्र विवाद भनेर पहिलो पृष्ठमा छापिएको छ। त्यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकमा सुशासन र दिगो औद्योगिक विकास मेरो सपना भनेर चुन्नु पौडेलको विषयमा लेखिएको समाचार रहेको छ। त्यसैगरी बुद्ध दर्पण राष्ट्रिय दैनिकमा ब्रान्ड बाणगङ्गा अवधारणा सहित तीव्र गतिमा रूपान्तरण भनेर समाचार छापिएको छ। यति बेला म बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको समाचार लिँदैछु। चुनावी अन्तिम घडी रूपन्देहीमा विकासमुखी मतको संकेत भनेर रूपन्देहीको निर्वाचनलाई लक्षित गरेर लेखिएको समाचार रहेको छ। फागुन 21 गते नजिकै जाँदा रूपन्देहीका पाँचवटै निर्वाचन क्षेत्रमा चुनावी माहौल उत्कर्षमा पुगेको छ। ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्रसम्म घर दैलो, कोटसभा र मतदाता भेटघाटका कार्यक्रम लगभग सकिएसँगै राजनैतिक बहस पनि चुलिएको छ। निर्वाचन आचार संहिता अनुसार सोमबार राति 12 बजेदेखि प्रचार प्रसार पूर्ण रूपमा बन्द हुने भएकाले त्यसअघि मतदातासम्म आफ्नो सन्देश पुर्याउने उम्मेद्वारहरू सक्रिय देखिएका छन्। यसपटक मतदाताको प्राथमिकता विकास, सुशासन र भरोसायोग्य नेतृत्वतर्फ केन्द्रित देखिन्छ। आधारभूत पूर्वाधार, रोजगारी सृजना, सेवा प्रवाहको सहजता र पारदर्शितालाई मुख्य मुद्दाका रूपमा उठाइएको छ। क्षेत्रगत प्रभाव र मतदाताको झुकाव हेर्दा क्षेत्र नम्बर 1 र 4 मा नेपाली काङ्ग्रेसको पकड बलियो देखिन्छ भने क्षेत्र नम्बर 2 र 3 मा नेकपा एमाले अग्रस्थानमा रहेको आकलन गर्न सकिन्छ। त्यस्तै उता क्षेत्र नम्बर 5 मा भने मुख्य दलहरूबीच त्रिपक्षीय प्रतिस्पर्धा रोचक बनेको छ, जसले अन्तिम नतिजासम्म उत्सुकता कायम राख्ने देखिन्छ भनेर बुटवल टुडे डेस्कले चुनावी अन्तिम घडी रूपन्देहीमा विकासमुखी मतको संकेत भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समृद्ध रूपन्देही बनाउने विकासका ब्रान्ड विष्णु पौडेल भनेर समाचार छापिएको छ। म उक्त समाचार लिँदैछु। नागरिकको आवश्यकता र मुलुकको परिवेश अनुसार एजेन्डा बनाएर काम गर्ने नेता हुन् एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल। पार्टी र संसदीय राजनीतिको व्यवस्थापक, अर्थ रणनीतिकार, पार्टीको सङ्कट र विकासमुखी सोचका पक्षपाती त्यस्तै पौडेललाई विकासको ब्रान्डको रूपमा गृह जिल्लामा मात्र नभई देशभर परिचित रहेका छन्। सँगै नीतिगत आर्थिक स्पष्टता, पार्टी सङ्गठनको खम्बा, दक्ष कूटनीति सञ्चालन, लगानी प्रवर्धनको पक्षपाती पौडेलका थप पहिचान हुन्। अर्थमन्त्री हुँदा सुस्ताएको सेयर बजारलाई उकास्न लगानीकर्तालाई विश्वास पनि पौडेलले दिलाउन सफल भएका थिए। त्यस्तै धरायसी भएका बेला अर्थतन्त्रको बागडोर सम्हालेर त्यसलाई उकास्दै बजेटमा लोकप्रिय कार्यक्रमहरू ल्याएर उनले चर्चा कमाउनुका साथै 3 दशक बढी राष्ट्रिय राजनीतिमा प्रभावशाली भूमिका निभाइरहेका नेता पौडेललाई सरकार र पार्टीको सफल नेतृत्व गर्ने राजनीतिज्ञका रूपमा चर्चा हुने गरेको छ भनेर समृद्ध रूपन्देही बनाउने विकासका ब्रान्ड विष्णु पौडेल शीर्षकमा मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। यसैगरी मैले दैनिक पत्र राष्ट्रिय दैनिकमा पहिलो पृष्ठमा छापिएको समाचार लिँदैछु। सुशासन र दिगो औद्योगिक विकास मेरो सपना शीर्षकको समाचार। रूपन्देही 2 मा विकास, सुशासन र समुन्नतिको स्पष्ट योजना सहित चुनावी मैदानमा उत्रिएका चुन्न प्रसाद शर्मा पौडेल नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार मात्र होइनन्, नेपालका ठूला घरानाका उद्योगपति हुन्, जसले 5000 बढीलाई प्रत्यक्ष रोजगारी प्रदान गरेका छन्। सद्भाव, सुशासन समुन्नति हाम्रो संकल्प भन्ने मूल नारा सहित उनले बुटवल औद्योगिक क्षेत्रलाई विस्तार तथा मोतीपुर औद्योगिक क्षेत्र निर्माण गरेर यस क्षेत्रमा औद्योगिक क्रान्ति गर्ने योजना बनाएका छन्। त्यस्तै बुटवललाई IT हबको रूपमा विकास गर्ने, आर्थिक केन्द्र बनाउने, लुम्बिनी प्रादेशिक अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्ने र सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दालाई मेडिकल कलेजको रूपमा विकास गर्ने योजना रहेको छ। त्यस्तै तिलोत्तमा र सैना मैनालाई व्यवस्थित आधुनिक सहरको रूपमा विकास गर्ने तथा अन्य ग्रामीण क्षेत्रलाई कृषि पकेट क्षेत्रको रूपमा विकास गर्ने, उत्पादित वस्तुको बजार सुनिश्चित गर्ने भरपर्दो योजना समेत बनाएका छन् भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समर्थनको विषयमा राप्रपाभित्र विवाद भनेर छापिएको समाचार म लिँदैछु। रूपन्देही क्षेत्र नम्बर 2 मा समर्थन गर्ने विषयमा राप्रपाभित्रको विवाद बाहिर आएको छ। आफ्नो उम्मेद्वार नभएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको क्षेत्रीय समितिले रूपन्देही 2 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार चुन्न प्रसाद पौडेललाई समर्थन गर्ने निर्णय सार्वजनिक गरे लगत्तै जिल्ला अध्यक्ष सागर प्रताप राणाले आपत्ति जनाएका छन्। राप्रपा रूपन्देही 2 ले काङ्ग्रेससँग आफ्नो पार्टीको सिद्धान्त र विचार फरक भए पनि आर्थिक, सामाजिक र समृद्धिको मुद्दा मिलेकाले मतदान गर्ने निर्णय भएको अध्यक्ष रामबहादुर थापाले विज्ञप्ति नै सार्वजनिक गरेका छन्। तर जिल्ला अध्यक्षले भैरुवामा पत्रकारहरूसँग कुनै पनि व्यक्ति विशेषले गरेको निर्णय पार्टीको आधिकारिक नहुने स्पष्ट पारेका छन्। रूपन्देही 2 मा राप्रपाबाट कार्विका थापाले उम्मेदवारी दर्ता गरे पनि अन्तिम समयमा उनले अमेरिकाको PR त्यागेको 3 महिना नपुगेकाले उम्मेदवारी कायम नहुने भएपछि आफै फिर्ता लिएकी थिइन्। त्यसैगरी बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा ब्रान्ड बाणगंगा अवधारणा सहित तीव्र गतिमा रूपान्तरण, त्रिपक्षीय समन्वयले काममा सहजता शीर्षकमा समाचार छापिएको छ। म उक्त समाचार लिँदैछु। कपिलवस्तु जिल्लाको प्रमुख स्थानीय तहका रूपमा चिनिँदै आएको बाणगंगा नगरपालिका पछिल्लो समय उल्लेखनीय विकासको फड्को मारेको छ। नगरले दीर्घकालीन सोच, योजनाबद्ध विकास र प्रभावकारी कार्यान्वयनलाई एकसाथ अघि बढाउँदै भौतिक, सामाजिक, आर्थिक तथा संस्थागत सुधारमा उल्लेखनीय प्रगति गरेको छ। ब्रान्ड बाणगंगा अवधारणा सहित नगरलाई पहिचानयुक्त, व्यवस्थित र समुन्नत बनाउने लक्ष्यका साथ नगर नेतृत्वले कामलाई तीव्र बनाएको हो। नगर प्रमुख चक्रपाणी अर्याल, उपप्रमुख रिता कुमारी चौधरी र प्रमुख प्रशासकीय अधिकृत भक्तिराम रासिनी बीचको सुदृढ समन्वय, स्पष्ट कार्य विभाजन र साझा दृष्टिकोणकै कारण बाणगंगामा विकासका योजना समयमै कार्यान्वयन भइरहेका छन् भनेर बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। यसैगरी बुटवल टुडे राष्ट्रिय दैनिककै पहिलो पृष्ठमा लेखिएको समाचार म लिँदैछु। फैसला कार्यान्वयनलाई तीव्रता दिँदै लुम्बिनी प्रदेश प्रहरी कार्यालयको नेतृत्वमा माघ महिनामा सञ्चालन गरिएको फरार प्रतिवादी खोजी तथा पक्राउ अभियान अन्तर्गत 189 जना फरार प्रतिवादी पक्राउ परेका छन्। लुम्बिनीमा प्रहरीको विशेष अभियान, एक महिनामा 189 फरार प्रतिवादी पक्राउ शीर्षकको समाचार रहेको छ। विभिन्न जिल्ला तथा उच्च अदालतबाट कैद तथा जरिवानाको सजाय तोकिएपछि फरार रहेका व्यक्तिलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूबाट कुल 75,52,988 रुपियाँ जरिवाना असुल गरी सरकारी राजस्व खातामा जम्मा गरिएको छ। जरिवाना तिर्न नसक्नेहरूलाई अदालतको आदेश अनुसार कारागार चलान समेत गरिएको छ भनेर बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ। यसैगरी बुटवलबाट प्रकाशित पत्र पत्रिकाहरूका सम्पादकीय र विशेष लेख र विचारहरू पनि मसँग रहेका छन्। बुद्ध दर्पण राष्ट्रिय दैनिकमा चुनाव नजिकै जाँदा शक्ति प्रदर्शनमा दलहरू भनेर पार्वती पाण्डेले विचार लेख्नु भएको छ भने बुद्ध दर्पण राष्ट्रिय दैनिकै युद्ध उता असर यता भनेर सम्पादकीय लेखिएको छ। त्यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकले रेमिट्यान्सले चलाएको अर्थतन्त्र चुनौतीको चक्र भनेर इन्द्रप्रसाद भूषालले लेख लेख्नु भएको छ भने सामाजिक सद्भावको पर्व भनेर सम्पादकीय लेखिएको छ।
दैनिक पत्र राष्ट्रिय दैनिकमा होली यसको महत्व र विकृतिहरू भनेर डाक्टर केदार कार्कीले आफ्नो विचार लेख्नु भएको छ भने होलीको शुभकामना भनेर सम्पादकीय लेखिएको छ। त्यस्तै मेचीकाली राष्ट्रिय दैनिकमा औद्योगिक क्रान्ति मेरो सपना हो भनेर चुन्नप्रसाद शर्मा पौडेलको अन्तर्वार्ता राखिएको छ भने युद्ध होइन सहअस्तित्व रोज्नुपर्छ भनेर सम्पादकीय छापिएको छ। त्यसैगरी बुटोल टुडे राष्ट्रिय दैनिकमा चुनाव भरोसा विश्वास र निष्ठाको धरोहर भनेर सन्दीप कुमार खत्रीले विचार लेख्नु भएको छ। म उक्त विचार लिँदैछु। चुनावी विश्वास खतरामा छ, यो महत्त्वपूर्ण छ। केन्या, म्यानमार र संयुक्त राज्य अमेरिका जस्ता उच्च प्रोफाइल चुनावहरू जसमा प्रक्रिया र परिणामहरूमाथि प्रश्न उठाइएको थियो, साथै विश्वव्यापी रूपमा निर्वाचन व्यवस्थापन निकायहरू दैनिक अनुभवहरूले एउटा प्रश्नको उत्तर खोज्नको लागि जरुरतको भावना जगाइरहेका छन्। हामी कसरी चुनावमा विश्वास निर्माण गर्न, कायम राख्न वा पुनर्निर्माण गर्न सक्छौँ? विश्वास निर्माण गर्न धेरै गाह्रो छ र समय लाग्छ, जबकि विश्वास गुमाउनु क्रूर रूपमा सरल र प्राय घातक पनि हुन्छ। चुनावी विश्वास खतरामा छ र यो महत्त्वपूर्ण पनि छ। हालैका दशकहरूमा निर्वाचन व्यवस्थापनमा विश्वास निर्माण गर्नु वा कायम राख्नु सबैभन्दा चुनौतीपूर्ण पनि बनेको छ। र जब लोकतन्त्रमा सङ्क्रमणकालमा सुरुदेखि एउटा सृजना गर्ने र त्यो संस्थालाई विश्वसनीय चुनाव र स्वीकृत परिणामहरू प्रदान गर्ने क्षमता र वैधता प्रदान गर्ने, विशेष मतदान व्यवस्था विस्तार गर्ने, नयाँ मतदाताहरू प्रविधिहरू परिचय पत्र बनाउने, मतदाता दर्ता वा पहिचान प्रणालीहरू वा निर्वाचन प्रणालीहरूको पुनः डिजाइन गर्ने जस्ता महत्त्वपूर्ण निर्वाचन सुधार कार्यान्वयन गर्न सकियो भने चुनाव भरोसा, विश्वास र निष्ठाको धरोहर बन्न सक्छ भनेर सन्दीप कुमार खत्रीले बुटोल टुडे राष्ट्रिय दैनिकमा आफ्नो विचार लेख्नु भएको छ। त्यसैगरी म बुटोल टुडे राष्ट्रिय दैनिककै सम्पादकीय लिँदैछु। प्रलोभनमा भड्किने समय छैन भनेर सम्पादकीय छापिएको छ। अबको 3 दिनपछि आम निर्वाचन हुँदैछ। सोमबार राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। त्यसपछि निर्वाचन आयोगको आचार संहिता आकर्षित हुँदै गर्दा निर्वाचन प्रचार प्रसारको काम बन्द हुनेछ। मौन अवधि पूर्ण ठिक यही बेला उम्मेद्वारहरूले मतदातालाई अनेक आश्वासन र प्रलोभन देखाएर मतदाता आकर्षित गर्छन्। क्षणिक प्रलोभनमा राम्रा उम्मेद्वारलाई पाखा लगाएर सधैँभरि पछुताउने अवस्था नआओस् भन्नेतर्फ मतदाताले विवेक पुर्याउनै पर्छ। अबको दिनमा हाम्रो भन्दा पनि राम्रो उम्मेद्वारले प्राथमिकता पाउनुपर्छ। निर्वाचनको अन्तिम प्रचार प्रसारमा उम्मेद्वारहरू व्यस्त भएका छन्। अहिले सबै उम्मेद्वार गाउँ सहर पसेका छन् र भनेका छन्, यसपालि मलाई भोट दिनुहोस्, म विकास गर्छु, मसँग फरक योजना छन्। उम्मेद्वारहरू एजेन्डासहित जनताको अगाडि उभिएका छन्, तर सोच्नुपर्ने बेला भएको छ, सबै उम्मेद्वारको एजेन्डा एउटै छैन। जनताले धेरै पटक आश्वासन पाइसकेका छन्, तर आश्वासन अनुसारको काम अहिलेसम्म जनताले देख्न पाएका छैनन्। उम्मेद्वारले जनतालाई र युवालाई देशमै रोजगारीको सम्भावना खडा गर्ने, युवालाई कृषि क्षेत्रमा लाग्न प्रोत्साहन गर्ने, मल तथा बिउको सहज उपलब्धता, कृषि उत्पादनलाई बजारीकरणको सहजताको कुरा गरिरहेका छन्। तर नेपालमै मल कारखाना खुल्न सकेको छैन, भएका उद्योगहरू निजीकरण गरिएको छ। जनताले भने उम्मेद्वारका कामभन्दा पनि कुरा बढी भएको भन्दै पत्याउन गाह्रो मानिरहेका छन् भनेर सम्पादकीय लेखिएको छ। हवस् त आजका लागि बुटोलबाट प्रकाशित पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय यही सकिन्छ। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ भन्दै बिदा हुन्छौँ। नमस्ते।